रुसको कुनै गाउँमा आफ्नो नाउँमा एक बित्ता पनि जग्गा जमिन नभएको सिमोन नाउँ गरेको एउटा गरिब सार्की बस्थ्यो। त्यसैले उसले आफ्नी श्रीमती र छोराछोरीहरूलाई राख्न एउटा किसानको छाप्रो भाडामा लिएको थियो र ज्यालादारीबाट पेट पाल्थ्यो। ज्याला सस्तो थियो तर रोटी महँगो थियो। त्यसैले उसले कमाए जति सबै खानामा खर्च भइहाल्थ्यो। हिउँदमा लगाउन भनेर सिमोन र उसकी श्रीमती दुवैजनाका लागि भेडाको छालाको एउटा मात्रै कोट थियो, त्यही पनि पुरानो, ठाउँ ठाउँमा फाटिसकेको। नयाँ कोट सिलाउन भनेर सिमोनले भेडाको छाला किन्न खोजेको पनि 2 वर्ष भइसकेको थियो। यसपल्ट भने हिउँद लाग्नु अगाडि नै केही पैसा जोगाउन सिमोन सफल भयो। केही पैसा उसले स्वास्नीको कन्तुरमा लुकाएर राखेको थियो अनि केही उसले गाउँका व्यक्तिहरूबाट उधारो उठाउन बाँकी थियो। एक बिहान उसले भेडाको छाला किन्न गाउँतिर जाने तयारी गर्यो। कमिजमाथि उसले श्रीमतीको ज्याकेट लगायो अनि त्यसमाथि कपडाको कोट पनि लगायो। स्वास्नीको कन्तुरबाट पैसा निकाल्यो र खल्तीमा हाल्यो र बिहानीको नास्ता खाएर लट्ठी टेक्दै गाउँतिर निस्कियो। उठाउन बाँकी पैसा त उठाइहाल्छु, उसले सोच्यो। आफूसित भएको अलिअलि पैसा थप्छु। यति पैसाले त जाडोको कोट सिलाउन, भेडाको छाला किन्न जति पनि पुग्छ। ऊ गाउँमा आयो र किसानको छाप्रोमा गएर बोलायो, तर घरको मालिक थिएन। किसानकी श्रीमती अर्को सातासम्ममा उधारो चुकाउने वचन दिए। सिमोन अर्को किसान कहाँ गयो, तर त्यसले आफूसँग पैसा छैन भनेर किरिया खायो र सिमोनलाई तिर्न बाँकी मध्ये जम्मा अलिकति पैसा मात्रै दियो। पैसा उठाउन नसकेपछि सिमोनले उधारोमा भेडाको छाला किन्ने कोसिस नगरेको पनि होइन, तर व्यापारीले उसलाई पत्याएन। नगद ल्याएर आऊ, रोजी छानी छाला लैजाऊ, त्यसले भन्यो। जम्मा जम्मी 20 कोपेक उधारो उठाउनु र एकजना किसानले मर्मत गर्न दिएको एकजोर बाक्लो ऊनी कपडाको बुट बोकेर ल्याउनु मात्रै बिचरो सार्कीको त्यस दिनको उपलब्धि भयो। सिमोन निराश भयो। उसले भोड्कामा 20 कोपेक खर्च गर्यो र छालासाला नकिनी फर्कियो। बिहान उसलाई जाडो लागेको थियो, तर अब भोड्का पिइसकेपछि भेडाको छालाको कोट बिनै उसलाई न्यानो लाग्यो। एक हातले तुसारो जमेको भुइँमा टक्क टक्क हिर्काउँदै र अर्को हातले ऊनी कपडाका बुट हल्लाउँदै ऊ एक्लै के के कुरा फलाक्दै घरतिर हिँड्यो। भेडाको छालाले बनेको कोट नलगाए पनि मन त न्यानै छ, उसले भन्यो। अलिकति तिनपाने के लगाएको थिएँ, यसको नसा त मलाई मज्जैले चढेछ। भेडाको छाला के चाहियो र? त्यो नभए पनि मलाई बालै भएन। म भेडाको छालाको कोट बिना पनि बाँच्न सक्छु, तर यो पक्का हो, मेरी श्रीमती भने सुर्ताउनेछ। मैले दिनभरि काम गरेर पनि आफ्नो ज्याला नपाउनु त लाज मर्नु हो। एकछिन पर्ख त, तिमीले मेरो उधारो तिरेनौ भने पक्का हो म तिम्रो छाला काटेर कोट लाउँछु, भेडाको होइन। फेरि भन त, तिमी एक पटकमा जाबो 20 रुपैयाँ दिने? के गर्नु मैले त्यति पैसाले? पिउने अरू के नै गर्न सकिन्छ र त्यो जाबो पैसाले? तिमीहरूको गोजी रित्तै छ भन्दा हुने, साँच्चै होला रे। अनि मैले हाल चाहिँ के नि? तिमीसँग आफ्नै घर छ, गाईबस्तु छन्, सबथोक छ। मेरो हेर त, सम्पत्तिका नाउँमा यी यही आँगा लुगा मात्रै हुन्। तिमी मकै आफै उमार्छौ, मैले त हरेक अनाज किन्नुपर्छ। खुरुक्क मेरो उधारो तिर, अरूलाई मूर्ख बनाउन नखोज। यसरी फतफताउँदै ऊ सडकको कुइनेटोमा रहेको प्रार्थना घर नजिक आइसकेको थियो। मास्तिर हेर्दा उसले प्रार्थना गृहको पछिल्तिर केही सेतो सेतो चिज देख्यो। दिन ढल्दै थियो, त्यसैले उसले त्यो वस्तुलाई निहालेर हेरे पनि के हो खुट्याउन सकेन। पहिले त्यहाँ कुनै सेतो ढुङ्गो त थिएन। के यो साँडे होला त? साँडे जस्तो पनि छैन। यसको टाउको त मानिसको जस्तो छ, तर यो सेतै छ। यस्तो चिसोमा त्यहाँ मान्छे के गरेर बस्छ? नजिक पुगेपछि ऊ तिनछक्क पर्यो। त्यो त वास्तवमा मान्छे नै थियो। जिउँदो हो कि मरेको हो ठम्म्याउन नसकिने, पुरै नाङ्गो अनि प्रार्थना गृहमा अडेस लागेको। सिमोन डरले काम्यो। उसले सोच्यो, कसैले यसलाई मारेर नाङ्गै पारी यहाँ ल्याएर छाडिदियो होला। म यसको नजिक गएँ भने पक्कै पनि झमेलामा पर्छु। यति विचार गरेर ऊ तर्किएर हिँड्यो। त्यस मानिसलाई देख्नु पर्ला कि भनेर ऊ प्रार्थना गृहको अघिल्तिरबाट गयो। अलिकति अगाडि गएर हेर्छ त त्यस मानिसले आफैलाई हेरिरहेको। सिमोन पहिलो भन्दा झन् डरायो र सोच्यो, फर्केर जाउँ कि बाटो तताउँ?
उसको नजिक गयो भने खतरामा पर्न सक्छु। कसलाई थाहा र यो कस्तो मानिस हो। उसको नजिक गएँ भने उफ्रेर त्यसले मलाई घाँटी अठ्याएर मार्ला। म माथि जाइ लागेन भने पनि मलाई त्यो घाँडो भन्न सक्छ। त्यस नाङ्गो मान्छेका निम्ति मैले गर्न सक्ने कुरा के नै छ र? यिनै आफूले लगाएका लुगा फुकालेर दिने मात्रै त हो। त्यस्तै सोचेर सिमोन फटाफट लम्कियो, तर अचानक उसको विवेकले उसलाई धिक्कार्यो र ऊ टक्क अडियो। सिमोन, त के गर्दैछस्? उसले आफैलाई भन्यो। त्यो मान्छे मर्न लागेको पनि हुन सक्छ, त चाहिँ तर्सेर भाग्ने? के तँ त्यति धनी छस् र त्यसले तँलाई लुट्ला कि भनी डराएको? छि, तँलाई लाज लाग्नुपर्ने। ऊ फरक्क फर्कियो र त्यो मानिस भएको ठाउँमा गयो। त्यस मानिसको नजिक पुगेपछि सिमोनले देख्यो कि त्यो त जवान र तन्दुरुस्त थियो। उसको शरीरमा कुनै चोटपटक लागेको पनि थिएन, तर ऊ जाडोले कामेको र डराएको भने प्रष्टै देखिन्थ्यो। सिमोन उसको नजिकै गएपछि उसले आँखा उगारेर सिमोनलाई हेऱ्यो। त्यसको पहिलो हेराइ नै सिमोनलाई त्यो मानिस मन पर्नुको कारण बन्यो। उसले आफूले बोकेका जुत्ता भुइँमा फ्याँक्यो अनि आफूले लगाएको कोट फुकाल्दै यो फाल्तु कुरा गर्ने समय होइन भन्दै ल यो कोट लगाइहाल भनेर त्यस मानिसको कुहिनो समात्यो र उठ्न मद्दत गर्यो। नौलो मानिस उभिएपछि सिमोनले त्यसको जिउ सुग्घर अनि हात खुट्टा सलसलाउँदा भएको पायो अनि उसको मुहार सुन्दर र दयालु देखिन्थ्यो। सिमोनले आफ्नो कोट त्यस मान्छेको काँधमा राखिदियो, तर त्यसले कोट लगाउन जानेन। सिमोनले त्यसका हात कोटका बाहुलामा छिराइदियो र जिउमा राम्ररी लपेटिदिएर कोटका फित्ता पनि बाँधिदियो। सिमोनले आफ्नो च्यातिएको टोपी पनि त्यसलाई लगाइदिने विचारले फुकाल्यो, तर यसो गर्दा उसको आफ्नै टाउको चिसो भयो अनि उसले सोच्यो, म त पुरै तालु खुइलेछु, तर यसको त घुङ्रेको लामो कपाल रहेछ। यति गमेर टोपी फेरि आफ्नै टाउकोमा लगायो। उसलाई बरु खुट्टामा केही लगाइदिनु असल होला भन्ठानेर उसले त्यसलाई बस्न लगायो र मर्मत गर्न भनी ल्याएका बाक्लो ऊनी कपडाका बुटहरू लगाउन मद्दत गर्यो। लौ त साथी, अब हिँड र जिउलाई न्यानो पार, अरू कुरा गर्दै गरौँला। हिँड्न सक्छौ? त्यो मानिस उठ्यो र सिमोनलाई मायालु हेराइमा हेऱ्यो, तर एक शब्द पनि बोलेन। तिमी किन बोल्दैनौ? सिमोनले भन्यो। यहाँ बसिरहन धेरै ठन्डी छ, हामी घर जानै पर्छ। तिमीलाई हिँड्न गाह्रो भएको भए मेरो लट्ठी समाऊ, हामी यहाँबाट हिँडौँ। त्यो नौलो मानिसले पाइला चाल्यो र सिमोनभन्दा पछि नपरिकनै सरासर हिँड्यो। सँगै हिँडिरहँदा सिमोनलाई उसले सोध्यो, तिमी कहाँबाट आएको हौ? म यतातिरको होइन। मलाई पनि यस्तै लाग्यो। यता वरपरका मान्छेहरूलाई त म चिन्दछु, तर तिमी प्रार्थना गृहमा कसरी आइपुग्यौ? म भन्न सक्दिनँ। के कसैले तिमीलाई दुर्व्यवहार गर्यो? होइन, ईश्वरले मलाई दण्ड दिएका हुन्। साँच्चै हो, सबैमाथि शासन गर्ने त उनै ईश्वर हुन्। तैपनि तिमीले कहीँ खान र बास खोज्नुपर्ने हुन्छ। कता जान्छौ? जता गए पनि मलाई उस्तै त हो। सिमोन छक्क पर्यो। त्यो मानिस नराम्रो चालको त देखिँदैन थियो अनि भलाद्मी पाराले बोल्थ्यो, तर आफ्नो कुनै कुरा पनि खोल्दैन थियो। कसलाई थाहा र यस बिचरालाई के भएको थियो? सिमोनले सोच्यो अनि त्यस अपरिचितलाई भन्यो, त्यसो भए ठिकै छ, मसँगै मेरो घरमा हिँड र कम्तीमा एकछिन भए पनि ज्यान तताऊ। सिमोन घरतिर लम्कियो अनि अपरिचितले उसलाई पछ्यायो। बतास चर्को चल्यो र सिमोनकी स्वास्नीले ज्याकेट मात्रै लगाएको हुनाले उसलाई चिसो भयो। ठन्डीले जिउ नै जम्ला जस्तो भयो र बारम्बार उसले आफ्नो नाक पुछिरह्यो अनि स्वास्नीको ज्याकेट जिउमा राम्ररी लपेट्यो। उसले मनमनै सोच्न लाग्यो, म त भेडाको छाला किन्न निक्लेको थिएँ, तर फर्किँदा साथमा भएको कोट पनि अर्कैलाई लगाइदिएर फर्किँदैछु। त्यसमाथि एउटा नाङ्गो भुतुङ्गो मानिसलाई साथमा ल्याएको छु। म्याट्रियोना पक्कै खुसी हुने छैन। स्वास्नीका कुरा सम्झेपछि ऊ विरक्त भयो। तर जब उसले अपरिचितलाई हेऱ्यो र प्रार्थना गृहमा उसको खोजी नीति गरेको सम्झियो, उसको मन प्रफुल्लित भयो।